यतो यतः समीहसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। नमस्कार, शुभ प्रभातम। हामी शुभारम्भ अन्तर्गत आत्मज्ञान कार्यक्रममा रहेका छौँ। यहाँहरू सबैलाई प्रभातकालीन नमस्कार। अहिलेको 21औं शताब्दीमा वैज्ञानिक युगमा प्रविधिले चुचुरो टेकिसकेको समयमा पनि मूर्ति पूजा किन आवश्यक छ? पिता पुर्खाले गरे भन्दैमा, अग्रजहरूले सम्मान गरे भन्दैमा के हामीले गर्न जरुरी छ? यो एक बहसको विषय भएको छ, चिन्तनको विषय भएको छ। विशेष गरेर नवपुस्ताका नवयुवाहरूलाई यो जागरण, यो जिज्ञासा रहनु स्वाभाविक पनि हो। मूर्तिको इतिहास हेर्ने हो भने, नेपालकै वर्तमान सन्दर्भमा हेर्ने हो भने पनि नेपालमा कुनै अप्रिय घटना हुन लाग्यो, चाहे त्यो प्रधानमन्त्रीको परिवर्तनको बेला होस्, राजनैतिक उथलपुथलको कुरा होस्, प्राकृतिक विपत्तिको कुरा होस्, त्यसपूर्व कैयौँ मन्दिरहरूमा आवाज आउने, पसिना आउने, विभिन्न जानकारीहरू आएको समाचार विभिन्न मिडियाहरूबाट देख्न, सुन्न र पढ्न पाइन्छ। केही वर्ष अगाडि मात्रै पनि भीमेश्वरबाट पसिना आउने बित्तिकै नेपालमा भएको राजनैतिक उथलपुथल, 72 सालको भूकम्प, 58 सालको दरबार हत्याकाण्ड, 62-63 को जनआन्दोलन लगायतका समयमा पनि भीमेश्वरबाट पसिना आएको अथवा काभ्रे पलाञ्चोक स्थित पलाञ्चोक भगवतीबाट पसिना आएको, उग्रचण्डी काभ्रेकै साँगा नजिकै रहनुभएको उग्रचण्डीबाट पसिना आएको लगायतका समाचारहरू हामीले पढ्यौँ। यी त काठमाडौँबाट नजिकै मिडियाले सजिलै थाहा पाउने र त्यसलाई लिपिबद्ध ध्वनिबद्ध गर्ने स्थानमा भएका घटना भएको कारणले गर्दा हामीले जानकारी पायौँ। यो बाहेक पनि अनेक धेरै घटनाहरू छन्। नेपालको सन्दर्भमा नेपालको इतिहासलाई हेर्ने हो भने मूर्ति पूजाको इतिहास, मूर्तिले समाजलाई, धर्म संस्कृतिलाई, परम्परालाई जोगाएको इतिहास प्रशस्त पढ्न पाइन्छ। उदाहरणका लागि जब मुसलमानहरूले अहिलेको सिमरङ्ग, त्यति बेलाको सिमरङ्ग राज्यमा रहेका हरिसिंह देवलाई आक्रमण गर्दै थिए, त्यो सूचना त्यहाँ उनले पूजा गर्दै आएकी त्रिपुरा सुन्दरी देवीले जानकारी दिइन्। त्यो मात्र होइन, त्रिपुरा सुन्दरीले भनिन्, हरिहर सिंह, तिमीले मेरो सुरक्षाको लागि अहिले नै मेरो मूर्ति लिएर, यो यन्त्र लिएर तिमी नेपाल जाऊ। त्यति बेलाको नेपाल भनेको काठमाडौँ उपत्यका थियो। सिमरङ्गढबाट काठमाडौँ आउने बाटो भनेको सुनकोसीको कोसीको किनार किनारै हुँदै दोलखा उक्लिएर त्यसपछि आउनु पर्थ्यो। हरिसिंहदेवलाई त्यो जानकारी दिइसकेपछि त्रिपुरा सुन्दरीको यन्त्र लिएर उनी काठमाडौँतिर आए। त्यही बाटो हुँदै आउँदै गर्दा दोलखा जहाँ भीमेश्वरको मन्दिर छ त्यहाँ नजिकै बिसाउँदाखेरिमा त्रिपुरा सुन्दरीको मूर्ति, त्यो यन्त्र जुन थियो त्यही नै अलप भयो। त्यसपछि हरिहर सिंहदेवले अर्को एउटा बिम्ब बनाएर त्यो त्रिपुरा सुन्दरीको यन्त्रलाई भक्तपुरसम्म लिएर आए। त्यति बेला काठमाडौँको राजधानी मूलतः भक्तपुर थियो। भक्तपुरमै त्रिपुरा सुन्दरीको पूजा उपासना हुन थाल्यो। जति पनि अलौकिक ऊर्जाहरू प्राप्त हुने मूर्तिहरू छन्, धेरै जस्ता मूर्तिहरू कि त जमिनको सतह तल छन् कि त जमिनभन्दा धेरै माथि एक तला माथि बनाएर राखिएको पाइन्छ। उदाहरणका लागि गुह्येश्वरीको मन्दिर हेर्नुहोस्, जमिन त सतह तल छ। चाहे कलङ्की देवीको मन्दिर हेर्नुहोस्, जमिनभन्दा केही तल जानुपर्छ। चाहे भद्रकालीलाई हेर्नुहोस्, जमिनभन्दा सतहभन्दा केही तल छ। यस्ता मन्दिरहरूमा, यस्ता मूर्तिहरूमा असाध्यै धेरै ऊर्जा हुन्छ। त्रिपुरा सुन्दरीको खास त्यति बेला मूर्तिभन्दा पनि उहाँलाई यन्त्राकार स्वरूपमा ल्याइएको थियो र जमिन सतहभन्दा धेरै माथि रहेका, जस्तै एक तल माथि बनाइएका जति पनि मूर्तिहरू छन्, राखिएका मूर्तिहरू छन्, तिनमा पनि अलौकिक ऊर्जाहरू हुन्छन्। उदाहरणका लागि तपाईँले सङ्कटाको मन्दिरलाई देख्न सक्नुहुन्छ, आकाश भैरवको मूर्तिलाई देख्न सक्नुहुन्छ, चाहे स्याङ्जामा तपाईँले आलाम देवीको मन्दिर हेर्नुभयो भने जमिनभन्दा अलि माथि उठाइएर राखिएको छ, चाहे गोरखालीको मन्दिर हेर्नुहोस्, तपाईँले एक तला माथि उहाँको कुनै स्वरूपमा पूजा अनुष्ठान गरिन्छ, अथवा कालिका स्थानमा रहेकी, काठमाडौँ स्थित कालिका स्थानमा रहेकी कालीको मूर्तिलाई हेर्न सक्नुहुन्छ, जमिनभन्दा माथि रहेको छ। अथवा त्रिपुरा सुन्दरीको अथवा नेपालमा उपत्यकाभित्र हेर्ने भने तलेजुको जति पनि मूर्तिहरू राखिएको छ त्यो जमिनभन्दा माथि अलि माथि नै उचालेर एक तला माथि अथवा दरबारमाथि पूजा गर्ने चलन रहिआएको छ। यी मूर्तिहरू पूजाका लागि मात्र गरिएका होइनन्, भावका लागि मात्र गरिएका होइनन्, किनकि नेपाल त्यस्तो ठाउँ हो, नेपालमा त्यस्ता मूर्तिहरू बनाइन्छ जसबाट अलौकिक शक्ति प्राप्त हुन्छ, भक्तजनको मन बुझाउने मात्र होइन, प्राकृतिक विपत्तिहरूलाई नियन्त्रण गर्ने, राष्ट्रिय अवस्थालाई सुधार्नका लागि बहुत ऊर्जा पनि मिल्छ। हरिहर सिंह देवले जब तलेजुको यन्त्रलाई भक्तपुर लिएर आए, त्यसपछि तलेजुले आशीर्वाद दिइन् कि तिम्रो 28 पुस्तासम्म भक्तपुरमा तिम्रै वंशजहरूले शासन गर्नेछन्। 28 पुस्ता सकिने बित्तिकै पश्चिमबाट एक क्षेत्रीय आउनेछन् र यहाँ एक विशाल नेपालको निर्माण हुनेछ र तिमीहरूको पतन पछाडि उपत्यकाभन्दा पश्चिमबाट आएका क्षेत्रीय राजाका वंशजले फेरि शासन गर्नेछन्। त्यो सूचना, त्यो सपनामा जब हरिहर सिंह देवलाई जानकारी भयो, त्यसपछि उनले लिपिबद्ध गरे। त्यो लिपिपछि पृथ्वीनारायण शाह भक्तपुर बस्दा पढ्न पाए र त्यो पढेको कुराले पनि पृथ्वीनारायण शाहलाई एकीकरण गर्नका लागि ठुलो राहत मिल्यो, आत्मबल बढायो। त्यति मात्र होइन, आशीर्वाद पनि दियो। यसरी मूर्तिले धेरै जानकारी दिएको इतिहासहरू हामीले प्रशस्त पढ्न पाउँछौँ, चाहे त्यो ठस्यापु, विभिन्न ठस्यापुहरूमा हेरौँ अथवा वंशावलीहरूमा हेरौँ, यी कुराहरू लिपिबद्ध भएका छन्। पलाञ्चोक भगवतीकै कुरा गर्ने हो भने पनि त्यति बेलाका राजाले पलाञ्चोक भगवतीको मूर्ति मूर्तिकारलाई बनाउन लगाए। बनाइसकिसकेपछि त्यो अलौकिक मूर्ति फेरि नबनाओस् भनेर त्यहाँका राजाले उनको दाहिने हात काटिदिए। त्यसपछि उनी उपत्यका आए र देब्रे हातले उनले नक्साल भगवती बनाए। नक्साल भगवती बनाइसकिसकेपछि त्यो स्वरूप, त्यो ऊर्जा भएको मूर्ति फेरि यसले नबनाओस् भनेर उनको देब्रे बाँकी रहेको देब्रे हात पनि काटिदिए र उनले दाहिने खुट्टाबाट खुट्टालाई नै प्रयोग गरेर फेरि अर्को मूर्ति बनाए। त्यो मूर्ति भनेको शोभा भगवती हो भनेर भाषा वंशावली, देवमाला लगायतका पुस्तकहरूमा चर्चा रहेको छ। नेपालका मूर्तिहरू साक्षात थिए, कलाकारहरूले साक्षात मूर्ति बनाउन सक्थे भन्ने चिन्तन यसबाट पनि हामीले पढ्न र बुझ्न सकिन्छ। मूर्तिकै कुरा गर्ने हो भने नेपालका जस्ता अलौकिक मूर्तिहरू अन्त विरलै पाइन्छन्। उदाहरणका लागि जति पनि भारत र अहिलेको भारत र नेपालमा मूर्ति, रावणका मूर्तिहरू छन्, ती 10 टाउका भएका मूर्तिहरू छन्। तर यदि तपाईँ काठमाडौँ स्थित गोकर्णेश्वर मन्दिर पुग्नुभयो भने जुन मूल बाटो छ त्यहाँबाट सुन्दरी जल जाने बाटो छ, त्यही बाटोमा गोकर्णेश्वरकै मन्दिरैनिर ओर्लनुहोस् र देब्रेपट्टि साइडमा हेर्नुहोस्, तपाईँले एक टाउको भएको रावणको मूर्ति पाउनुहुन्छ। त्यो प्राचीन मूर्ति हो, अहिलेका कुनै लहरबाजीहरूले बनाएको मूर्ति होइन। अर्को यस्तो अलौकिक मूर्तिहरूमध्ये तपाईँले देख्न सक्नुहुन्छ जय बागेश्वरीमा गणेशको मूर्ति। जय बागेश्वरीभित्र रहेको गणेशको मूर्ति एक टाउको भएको र मान्छेकै टाउको भएको मूर्ति त्यहाँ रहिआएको त्यहाँका पुजारीहरूले अहिले पनि बताउँछन् र धमिलो रूपमा हामीले पनि त्यो देख्न सक्छौँ। धमिलो रूपमा किन देख्न सक्छौँ भने त्यहाँभित्र अलि अँध्यारो भएको कारणले गर्दा प्रष्ट नदेखिए पनि त्यहाँ सुँड भएको मूर्ति होइन, सुँड नभएको अर्थात् गणेशको शिर काट्नुभन्दा पहिलाको जुन गणेशको स्वरूप थियो त्यो भएको मूर्ति दुनियाँमा कहीँ छ भने त्यो नेपालमै छ। शिवलिङ्गको रूपमा हेर्ने हो भने त कैलाश पर्वतमा अहिले खण्डहर अवस्थामा रहेको शिवलिङ्गको मूर्ति जसलाई हामी पर्वतेश्वर भन्छौँ, त्यो मूर्ति त्यसलाई वायव्य मूर्ति भनिन्छ, वायव्य स्वरूपको शिवलिङ्ग भनिन्छ, जसमा जलहरीको भागमा पुरै गोलो छ, काहीँ पनि त्यसमा सोमसूत्र छैन। यस्तो शिवलिङ्ग अन्यत्र पाउन बहुत गाह्रो छ। चाहे बैतडीको देवलहटको कुरा गरौँ अथवा हामीले खप्तडको कुरा गरौँ, त्यहाँ रहेका शिवलिङ्गहरूमा हजारौँ एउटै शिवलिङ्गको महादेव भागमा साना साना हजारौँ शिवलिङ्गहरू निर्माण गरिएको छ। यस्ता मूर्तिहरू फेरि अन्यत्र पाइँदैनन्। यी मूर्तिहरू अब चाहे काठमाडौँ स्थित भण्डारेश्वरकै तपाईहरूले दर्शन गर्नुहोस्, भण्डारेश्वरमा एक मुख मात्र भएको शिवलिङ्गको पूजाआजा गरिन्छ। काठमाडौँ स्थित खञ्जरेश्वरको दर्शन गर्नुभयो भने त्यसको शिवलिङ्ग जमिनभन्दा तल रहेको छ। त्यस्तो खालको शिवलिङ्ग कि त जनकपुरको जलेश्वरमा छ कि त खञ्जरेश्वर लगायतका सीमित ठाउँमा मात्र रहेका छन्। यहाँबाट हामीले अलौकिक शक्ति उत्पादन, शक्ति अथवा त्यो एक प्रकारको ऊर्जा प्राप्त गर्न सक्छौँ। यस कारणले गर्दा यी मूर्तिहरूले के बताइराखेको छ भने मूर्ति कुनै लहरबाजीमा बनाउने होइन र जहिले पाए तहिले बनाउने होइन र जस्तो पाए त्यस्तै ठाउँमा राख्ने पनि होइन। मूर्तिबाट कतिसम्म काम गर्न सकिन्छ भन्ने कुरालाई एउटा सानो घटनालाई अमरगिरी र शङ्कराचार्यको शास्त्रार्थलाई पनि लिन सकिन्छ। नेपालमा प्राचीन कालदेखि अलौकिक खालका मूर्तिहरू बन्थे र त्यो मूर्तिबाट साधकहरूले अनेक सिद्धि प्राप्त गर्थे। ज्ञानको कुरामा होस्, कुनै कामको कुरामा होस्, त्यहाँबाट लाभ लिने चलन थियो। अहिले पनि हजुरहरूले हेर्नुभयो भने उपत्यकामा एक प्रकारको लेप लगाएको मूर्तिहरू पाइन्छ। उदाहरणका लागि शिवलिङ्गहरूमा यस्तो स्वरूप धेरै देख्न सकिन्छ। हजुरहरूले साँखु नजिकै, अहिले त साँखुको मेला पनि चलिराखेको छ, साँखुभन्दा माथि वज्रयोगिनी भन्ने ठाउँ छ, त्यहाँ रहेका शिवलिङ्गहरू प्राङ्गणमा जयबागेश्वरीको वज्रयोगिनीको प्राङ्गणमा रहेका शिवलिङ्गहरू अथवा त्यहाँ रहेका पुराना मूर्तिहरूलाई हेर्नुहोस्, बाहिर एउटा सानो ढुङ्गा जस्तै देखिने एक प्रकारको लेप छ। त्यो लेप कतिपयमा चोइटिएको छ। पाशुपत क्षेत्रमा पनि यस्ता मूर्तिहरू फेला पार्न सकिन्छ, प्रशस्त शिवलिङ्गहरूमा यस्तो देखिन्छ। र पुराना जति पनि मूर्तिहरू छन् तिनीहरू सबैमा चुम्बक टाँसिन्छ। अहिले पनि चुम्बक टाँसिने ढुङ्गाहरू नेपालमा उपलब्ध छन् र ती ढुङ्गाहरूबाट मूर्तिहरू बनाइन्छ। पुराना जति पनि अलौकिक मूर्तिहरू छन् त्यहाँ सबैमा चुम्बक टाँसिन्छ। चुम्बक टाँसिने ढुङ्गा चुम्बकको आविष्कार हुनभन्दा पहिले हाम्रा ऋषिमुनिहरू कसरी पत्ता लगायो होला? अहिले त सहजै अनुमान गर्न सकिन्छ, ती ढुङ्गाहरूमा आइरनको मात्रा थियो, त्यस कारणले गर्दा यस्तो भयो होला। प्रसङ्ग अब मूल प्रसङ्गतिर लागौँ। जब शङ्कराचार्य र अमरगिरी उनी कतिपय इतिहासकारहरूले उनको निवास साँखु नजिकै थियो भन्ने चलन छ, तथापि उनी उपत्यका निवासी थिए भन्नेमा कुनै शङ्का छैन। शङ्कराचार्य र उहाँ बीचमा शास्त्रार्थ हुने भयो। शास्त्रार्थ भनेको कस्तो चिज हो भनेदेखि दुईजना व्यक्तिहरू बीच यो कुरा सत्य, आफआफ्ना पक्षहरू हुन्छन्, त्यो पक्ष उनीहरूले सिद्ध गर्नुपर्छ। यो मैले भनेको कुरा सत्य हो भन्ने कुरालाई उनले तथ्यगत रूपमा, शास्त्रगत रूपमा प्रमाणित गर्नुपर्छ। त्यसका लागि अमरगिरी नेपालबाट तयार भए र शङ्कराचार्यले खास गरेर यहाँ चाहिँ अतिवादीहरूले जब पशुपतिनाथमाथि नै धावा बोल्न थालिसकेका थिए, त्यो बेलामा पशुपतिलाई नै संरक्षण गर्नका लागि, त्यो अभियानलाई सफल बनाउनका लागि आद्य शङ्कराचार्य आउनुभएको थियो। अब आद्य गुरु शङ्कराचार्य आउनुभएको अथवा हो होइन भन्ने बारेमा बडो विवाद छ, तथापि मेरो आफ्नो अध्ययनले पनि के देखाउँछ भने आद्य गुरु शङ्कराचार्य होइन, उहाँ जस्तै प्रभावशाली कोही शङ्कराचार्य यहाँ नेपालमा आउनुभएको थियो। अब त्यो शास्त्रार्थ पाशुपत क्षेत्रमै हुने भयो। अहिले पनि हजुरहरूले यदि पशुपतिको दर्शन गर्न जाने क्रममा हेर्नुभयो भने त्यहाँ शङ्कराचार्यसँग शास्त्रार्थ गरिएको ठाउँ छ। शङ्कराचार्य मठ नजिकै पशुपतिको पश्चिम ढोकाभन्दा केही अलिकति बाहिर, मूल ढोकाभन्दा अलिकति बाहिरपट्टि साइडमा हजुरहरूले त्यो मठ पाउनुहुन्छ। हामी जाँदै गर्दाखेरिमा जहाँ अहिले हात धुने ठाउँ छ पशुपति छिर्ने बेलामा, त्यसको देब्रेपट्टि साइडमा चाहिँ त्यो मठ छ। शङ्कराचार्य र उहाँ बीच शास्त्रार्थ हुने भइसकेपछि बिचमा एउटा पर्दा राख्ने कुरा भयो र एकातिर शङ्कराचार्य अर्कोतिर अमरगिरी बसेर शास्त्रार्थ गर्ने प्रकरण चल्यो। त्यो गर्दै गर्दाखेरिमा अमरगिरीसँग शङ्कराचार्यले हार्ने अवस्था आयो, उहाँले जित्ने अवस्था आएन। यो अवस्था आइसकिसकेपछि शङ्कराचार्यलाई नै शङ्का भयो कि ओहो, मैले नै शास्त्रार्थ हार्ने अवस्था आएपछि यो अमरगिरीले कसरी चाहिँ शास्त्रार्थ गरेको छ भनेर यसरी पर्दा हटाउँदा त्यहाँ एउटा सरस्वतीको मूर्ति रहेछ, त्यहाँ चाहिँ अमरगिरी रहेनछन्। शङ्कराचार्यले जे प्रश्न गर्नुहुन्छ सरस्वतीको मूर्तिले स्वयं त्यही उत्तर दिने। त्यसपछि त्यो जानकारी भइसकेपछि अमरगिरीले अब हारे, किनभने उनी प्रत्यक्ष सहभागी नभएर मूर्ति स्वयं जगाएर त्यो मूर्तिलाई नै उनले शास्त्रार्थ गर्न लगाएका रहेछन्। यो कुरा बुझिसकिसकेपछि अमरगिरीले अब हार्ने भए र हारिसकेपछि अमरगिरीले लेखेका धेरै किताबहरू जलाइए। अहिले पनि अमरकोश भन्ने संस्कृतमा एक अद्भुत दुर्लभ ज्ञानको भण्डार भएको पुस्तक उपलब्ध छ।
त्यो पुस्तक बाहेक अरू सबै पुस्तकहरू जलाइयो। यसरी मन्दिरबाट आफ्ना कार्यहरू सिद्धि गरेका प्रकरणहरू प्रशस्त रहेका छन्। पहिलाका हरेक राजा महाराजाहरूले कुनै पनि युद्ध गर्नुभन्दा पहिला उनीहरू हरेक मठ मन्दिरमा गएर पूजापाठ गर्थे, आशीर्वाद लिन्थे। यो प्रकरण लिच्छवीकालमा पनि थियो। लिच्छवीकालका कैयौँ राजाहरू गर्मीमा पञ्चाग्नि ताप्ने, जाडोमा चाहिँ पानीमा बस्ने र त्यसरी साधना गरेका अनेक उदाहरणहरू छन्। नेपालका मूर्तिहरू आशीर्वाद दिनका लागि गरेका भाकलहरू पुरा हुनका लागि अलौकिक मूर्ति थिए र यी मूर्तिहरूको आडमा अनेक मन्दिरहरू निर्माण भए र ती मन्दिरहरूले पनि जनताको दुःख सुखमा सहयोग दिन्थे। मूर्ति भनेको अमूर्त वस्तुलाई साकार रूपमा देखाउने जुन स्वरूप छ त्यसलाई मूर्ति भनिन्छ। जस्तै उदाहरणका लागि हामीले परबाजे देखेनौँ होला, हजुरबुवाको हजुरबुवालाई देखेनौँ होला, तर यदि मूर्ति रहेछ भने हामीले भाव व्यक्त गर्न सक्छौँ, आफ्ना दुःख सुखका कुराहरू हामी अभिव्यक्त गर्न सक्छौँ। त्यस कारणले गर्दा मूर्ति परमात्माको बिम्ब हो, जसले अदृश्य परमात्मालाई देखाउनका लागि, बुझाउनका लागि, चिन्नका लागि महत्त्वपूर्ण काम गर्छ। नेपालका मूर्तिहरू किन अलौकिक छन् भने यहाँका गणेशका मूर्तिहरूले पनि पात्र लिएको देखिन्छ। उदाहरणका लागि पात्र केवल भैरवको मात्रै हुन्छ, तर नेपालका मूर्तिहरूमा यो अलौकिक पन छ कि उनीहरूले कैयौँ हामी बलि नदिने देवताहरूलाई पनि उनीहरूले हातमा पात्र लिएका छन्। त्यस मात्र होइन, यदि हजुरहरू कहिलेकाहीँ गोर्खा पुग्नुभयो भने गोर्खाको गोरखनाथ गुफामा पुग्नुभन्दा अलिकति तल एक विशाल कायको हनुमानको मूर्तिको दर्शन गर्न पाउनुहुन्छ। त्यहीँ आडमा 33 कोटी देवीदेवताको मूर्ति छ र त्यसकै साथमा हातमा तरबार लिएकी सरस्वतीको मूर्ति रहेको छ। सरस्वतीले हातमा मूर्ति लिए, खड्ग लिएको, तरबार लिएको मूर्ति दुनियाँमा कहीँ पनि पाउन सकिँदैन। यस कारणले गर्दा नेपालका मूर्तिहरूले एक सूचना दिइरहेको छ, जानकारी दिइरहेको छ, ऊर्जा दिइरहेको छ, जुन कुरालाई हामीले प्राप्त गर्न सकेनौँ। अहिले पनि भारतबाट कुनै पनि राष्ट्र प्रमुख अथवा सरकार प्रमुख आयो भने पशुपतिनाथ दर्शन गर्न जानै अनिवार्य रूपमा जान्छ। श्रीलङ्का, थाइल्यान्ड, चाइनाबाट कोही त्यहाँको सरकार प्रमुख अथवा राष्ट्र प्रमुख आयो भने लुम्बिनी अनिवार्य रूपमा जान्छ। यदि फाइदा नै हुने थिएन भने किन जान्थ्यो? यसै विषयलाई लिएर मूर्ति पूजा गर्न हुन्छ कि हुँदैन भन्ने विषयलाई लिएर म त्यति बेलाका परम मूर्ति उपासक रामकृष्ण परमहंस र मूर्ति पूजा गर्नै हुँदैन भन्ने त्यति बेलाका महर्षि दयानन्द सरस्वती बीचको एक संवाद अति रोचक छ। दयानन्द सरस्वती जसले आर्य समाजको स्थापना गर्नुभयो, उहाँहरूको चिन्तन थियो मूर्ति पूजा गर्नु हुँदैन। वास्तवमा मूर्तिलाई हामीले ढुङ्गाको स्वरूपमा हेऱ्यौँ, धातु विशेषको रूपमा हेऱ्यौँ भने त्यसबाट हामीले केही पनि लाभ लिन सक्दैनौँ। तर भावे तिष्ठन्ति देवता भने चाहिँ त्यहाँ हामीले जब परमात्माको परिकल्पना गर्छौँ अथवा देवी देवताको एक स्वरूपको रूपमा चिन्तन गर्छौँ तब मात्र त्यसले काम गर्छ। रामकृष्ण परमहंसलाई सोधियो मूर्ति पूजा गर्न हुन्छ कि हुँदैन? उहाँले भन्नुभयो पूजा गर्न हुन्छ। त्यसपछि तिनै पत्रकार फेरि महर्षि दयानन्द सरस्वतीको छेउमा सोध्न गए, महाराज मूर्ति पूजा गर्नुहुन्छ कि हुँदैन? दयानन्द सरस्वतीले भन्नुभयो हुँदैन। त्यसपछि प्रश्नकर्ताले फेरि दयानन्द सरस्वतीलाई भन्नुभयो, महाराज हामीलाई त सन्देह भयो। महर्षि दयानन्द सरस्वतीले भन्नुभयो के को सन्देह भयो तिमीलाई? प्रश्नकर्ताले भने रामकृष्ण परमहंसको कुरा सुन्यो एउटा छ, हजुरको कुरा सुन्यो अर्को छ, अब हामी के गरौँ? अनि दयानन्द सरस्वतीले मुस्कुराउँदै भन्नुभयो, तिमीहरूले मूर्ति पूजा त गर, तर तिमीले मूर्ति पूजा आज गर्दै गर्दा कसरी गर भन्दा जसरी रामकृष्ण परमहंसले गर्नुभएको छ त्यसरी नै गर। जसरी हामी मठ मन्दिर जान्छौँ, हामीलाई यदि लामो लाइन रहेछ भने ठेलमठेल गर्दै अगाडि जानका लागि हामी उद्धत हुन्छौँ। मन्दिर व्यवस्थापन समितिको सदस्य सचिव अथवा कोषाध्यक्ष अथवा त्यहाँको अलि पावरफुल कर्मचारी को छ उसलाई भनसुन गरेर हामी मन्दिर दर्शन गर्न पुग्छौँ। मन्दिरको दर्शनबाट मन्त्र त्यहाँ पाठ गर्ने अथवा जप्ने, स्तुतिगान गर्ने यो कुरालाई छोडेर हामी सेल्फी खिच्नका लागि, टिकटक बनाउनका लागि उद्धत हुन्छौँ। अनि हामीले कसरी त्यहाँबाट लाभ लिन सक्छौँ? त्यहाँबाट कुनै पनि लाभ लिन सक्दैनौँ। त्यसरी नै दयानन्द सरस्वतीले भन्नुभयो, तपाईँहरूले मूर्ति पूजा गर्ने हो भने गर्नुहोस्, म विरोध गर्दिनँ, तर तपाईँमा विधि के हुनुपर्छ भने रामकृष्ण परमहंसले जसरी गर्नुपर्छ। अनि बल्ल प्रश्नकर्तालाई थाहा भयो कि हो, मूर्ति त यसरी नै पूजा गर्नुपर्दो रहेछ। रामकृष्ण परमहंसलाई नै किन त्यसरी मूर्ति पूजा गर्नुपर्छ भनेर दयानन्द सरस्वती जो मूर्ति पूजाको विरोध गर्नुहुन्थ्यो उहाँले किन भन्नुभयो त? उहाँले किन भन्नुभयो भनेदेखि त्यति बेलाको मूर्ति पूजा अहिलेको जस्तै हालत थियो। अबिर फाल्ने, फुल फाल्ने, अझ साना डबलहरू जुन छन् धातुबाट निर्माण भएको पैसा, त्यो अझ टाउकै फुट्ने गरेर मन्दिरमै केही असर पर्ने, मूर्तिमा नै असर पर्ने गरेर फालिदिने। यस्तो कामले गर्दाखेरिमा चाहिँ मूर्ति पूजा त्यसरी गर्ने होइन, भावसहित गर्नुपर्छ, सामग्री प्रदान होइन भाव प्रदान हो भन्न खोज्नु भएको हो रामकृष्ण परमहंसले जसरी पूजा गर्नुभएको छ त्यो उदाहरण दिँदै महर्षि दयानन्द सरस्वतीले। त्यति बेला अङ्ग्रेजको शासन थियो भारतमा, तर रामकृष्ण परमहंस भनिसकेपछि अङ्ग्रेजहरूले कहिले पनि औँलो उठाएनन्, उहाँलाई नकारेनन्, बरु उहाँको आशीर्वाद लिने काम गरे। अहिले जसलाई हामी कलकत्ते काली भन्छौँ, उहाँको उपासक हुनुहुन्थ्यो रामकृष्ण परमहंस। उहाँले पूजापाठ गर्नुहुन्थ्यो र उहाँले खाना यसरी खुवाउँदा मूर्तिले खाइदिन्थ्यो। यस कारणले गर्दाखेरिमा त्यो तरिकाले मूर्ति पूजा अबको युगमा गर्न सके, अहिलेका सन्ततिले गर्न सके भनेदेखि अवश्य पनि त्यसबाट लाभ हुन सक्छ। मूर्ति पूजाको इतिहास नेपालमा आदिम कालदेखि थियो, चाहे त्यो गोपाल काल होस्, चाहे महिषपाल काल होस्, चाहे लिच्छवी काल होस्। मूर्ति पूजाबाट कति फाइदा हुँदो रहेछ, नेपालका मूर्तिबाट कति लाभ हुँदो रहेछ भन्ने कुरालाई बुझ्नका लागि भगवान रामका बुवा दशरथ स्वयं पशुपतिनाथको दर्शन गर्न आउनुभएको थियो। अर्जुन स्वयं महाभारत कालमा नेपालकै मूर्ति दर्शन गर्न, विशेष किराँतेश्वरको दर्शन गर्न आउनुभएको थियो। यहाँका मूर्ति जहाँ राखिएका छन् त्यो मूर्तिमा असङ्ख्य असर्फीहरू हुने र सम्पत्ति हुने भएको कारणले गर्दा मुसलमानहरूले पनि यहाँको मूर्तिलाई आक्रमण गर्न छोडेनन्। विक्रम सम्वत 1806मा पशुपतिनाथको मूर्तिलाई फुटाइयो। मुसलमानले यहाँ त्यो मूर्ति आक्रमण गर्नको कारण के थियो भने भारतमा सोमनाथको मूर्ति लुटपाट गरिसकेपछि त्यहाँबाट उनीहरूले धेरै हिरा मोती मात्र होइन पारसमणि पनि लिएर गएका थिए। पारसमणिले के काम गर्थ्यो भन्दा फलामलाई छुवाएर सुन बनाइदिन्थ्यो। त्यस्तै अलौकिक चिज पशुपतिमा नाथमा पनि छ भनेर उनीहरूले फोरे, केही सम्पत्तिहरू लिएर गए, गजरहरू लुटे। यति धेरै आर्थिक क्षति भयो कि काठमाडौँका राजाले पशुपतिनाथको मूर्ति बनाउन सकेनन्। त्यो पछाडि त्यसको 10 वर्ष पछाडि विक्रम सम्वत 1416मा बनेपाका राजा जयसिंह वर्धनले चाहिँ हाल वर्तमान जुन पशुपतिनाथको मूर्ति छ त्यो मूर्ति बनाएर पठाए। प्रातःस्मरणीय योगीराज नारायणनाथ महाराजीका अनुसार गर्भगृहमा अहिले पनि त्यस्तै खालका मूर्तिहरू जमिनमुनि गाडिएका छन् भनेर मेरा प्रातःस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यलाई भनेको पनि म सम्झन्छु। किन त्यसो गरियो भन्दा मूर्ति जहिले पाए त्यहिले सूर्य दक्षिणायन भएको बेलामा कृष्ण पक्षमा तिथिहरू नजुराइकन राम्रो मुहूर्त नभइकन बनाएको मूर्तिबाट केही पनि लाभ हुँदैन। त्यो भएर अहिलेका मूर्तिहरूमा जहाँ राखिएका छन् तिनीहरूमा जाँदा, जस्तै पशुपतिनाथ जाँदा, स्वयम्भूनाथ जाँदा, बौद्धनाथ जाँदा, पाथिभरा जाँदा, शैलेश्वरी जाँदा तपाईँलाई जुन एक प्रकारको आनन्दको अनुभूति हुन्छ, किन हुन्छ? किन हुन्छ भने मूर्ति त्यही तरिकाले बनाइएको छ, त्यस कारणले गर्दा। यसरी मूर्ति कुनै ढुङ्गाको स्वरूपलाई मात्रै हामीले मूर्तिको रूपमा बुझ्न हुँदैन, त्यो परमात्माको बिम्ब हो। त्यहाँबाट दैविक ऊर्जा प्राप्त हुन्छ, त्यसले मानसिक शान्ति पनि दिन्छ, आर्थिक प्रगति पनि गराउँछ, पारिवारिक सद्भाव पनि बढाउँछ। यस कारणले गर्दा मूर्तिलाई पुज्नभन्दा पहिला बुझ्यौँ भने मात्रै, त्यसको स्वरूपलाई हेरेर तदनुसारको अनुष्ठान गऱ्यौँ भने मात्रै लाभ लिन सक्छौँ। र अहिले हाम्रो राष्ट्रको राजनीतिक आर्थिक जुन विकराल अवस्था छ त्यसबाट लाभ लिनका लागि हामीले हाम्रै बौद्ध, हाम्रै चैत्यहरू, हाम्रै मूर्तिहरू, हाम्रै मठ मन्दिरहरू, हाम्रै तीर्थस्थलहरूलाई उपासना गरौँ, त्यहाँबाट ऊर्जा लियौँ। हजुरहरू सबैको जीवन असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, सबैको ज्योतिर्मय बनोस्। मूर्तिको आशीर्वाद हामी सबैलाई प्राप्त होस्, परमात्माको आशीर्वाद प्राप्त होस्। जय होस्।